आफ्नो घरबाट चटक्क पराईकोमा चाहिँ पठाएपछि जिम्मेवारी पुरा भयो भन्ने पनि होइन। वसुदेवको मनमा बिज्यो त्यो कुरा, लाग्यो त्यो कुरा, अपराध बोध भयो वसुदेवजीलाई। हामी कति अभागी रहेछौँ, बुढी फुपूलाई एक दिन पनि भेट्न जान सकेनौँ। कृष्णले एकचोटि पठाउनु भयो अक्रूरजीलाई, त्यति हो, फुर्सदै छैन। वसुदेव भन्नुहुन्छ, हे आमा, दिदीलाई आमाको सम्बोधन गर्नुभयो, आमा जस्तो माया गर्ने दिदी भनेको। हे दिदी, अम्बमासमा नसुएता, यसरी हामीलाई चाहिँ नसराप्नु होला दिदी, हामी अभागी हौँ वास्तवमा। जो तपाईँको बिहा हुने बखत वरिपरि मेरो बिहा भइहाल्यो, बिहाकै दिनबाट झ्यालखान पर्नु पर्यो दिदी, म कसरी आउन सक्थेँ? सम्पूर्ण चाहिँ लामो जीवन झ्यालखानभित्र दुवैजना, त्यसमा पनि विपत्तिको वर्षा भइरह्यो। सन्तान पाउँदै मुख पनि नहेर्दै लगेर काललाई बुझाउनु पर्ने। बाबु त मैले सबै सुनेकी थिएँ, म छटपटाउँथेँ, आत्तिन्थेँ, म मर्दै समाचार सुन्दा फेरि भगवान्ले बचाइदिन्थ्यो, मूर्छित हुन्थेँ बाबु। आँखाबाट धर धर्ती आँसुका धारा झार्दै भन्छन्। वसुदेवजी भन्नुहुन्छ, दिदी यस्तै रहेछ यो संसार, भगवान्ले जे चाह्यो त्यही हुँदो रहेछ, हामीले चाहेर हुँदो रहेछ। म पनि दिदीको दर्शन गर्न आउन असाध्यै चाहिँ नि म आत्तिएको थिएँ, छटपटाउँथेँ, परन्तु म चाहिँ नि मनै मनमा उठेका कुरा त्यहीँ मारिदिन्थेँ, आफै त्यहीँ मरेको सरह जिउँदै मरे जस्तो भएर बाँचेँ दिदी। मेरो जिन्दगी यस्तैमा बित्यो, तपाईँले पनि धेरै दुःख भोग्नुभयो। हाम्रो जन्म जो दुःख भोग्नको लागि रहेछ, हाम्रो जुनी दुःख भोग्नको लागि रहेछ। वसुदेव भन्नुहुन्छ, दुष्ट कंसका अनेकौँ अन्याय अत्याचार यिनी झेल्दा झेल्दै सम्पूर्ण हाम्रो जुनी बित्यो। अब अलिकता चाहिँ नि दिदी द्वारकामा चाहिँ नि बसोबास गरेका छौँ, त्यसो हुँदा दिदी अब हस्तिनापुर जाने होइन, यतै बस्नुपर्छ, दुई महिना सँगै बसौँला, कुरा गरौँला दिदी, म माफ माग्छु। वसुदेवजीले यसरी दुई बहिनीको, दिदी बहिनीको, दिदी भाइको, दिदी भदाको कुरा। म पनि घर गएँ, कान्छी दिदी आउनुभएको थियो, अनि ठुली दिदी 84 नागेको बुढी हुनुभएको, आँखा पनि नदेख्ने अवस्था चाहिँ नि दिदी म हरि भनेपछि चिन्नुभयो। एकछिन त रोयौँ दुई बहिना, यस्तै हुन्छ। चेलीबेटी कलेजको बेर्नु हो, नत्र भने त दिदीबहिनी नै भएन नि, त्यति रोएन, त्यति चाहेन, अनि के को दिदी, नाताले दिदीबहिनी भएर दिदीबहिनी हुन्छ र? सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ, वासुदेवो कृष्णादेस्तु यदुविस्तेर्चिता नृपः आसन्नच्युत सन्दर्श परमानन्द निर्वृत। भगवान वासुदेव, सङ्कर्षण, उद्धवादि गरेका सम्पूर्ण यदुवंशीहरू यसरी सबैसित एउटा नमुना मात्र यो बुढी दिदीसित कसरी कुरा गरे त्यस्तै अरू वैशाखा दिदी पनि थिए, बहिनी पनि थिए, सङ्गी पनि थिए, साथी पनि थिए। यस्तै किसिमका कुराकानीमा त्यो भेटघाट चाहिँ नि बडो एक किसिमको चाहिँ नि आनन्दमय चाहिँ त्यो भेटघाट भयो, अत्यन्तै रमाइलो भेटघाट भयो, अत्यन्तै रमाइलो चाहिँ त्यो अवस्था सिर्जना भयो। त्यो सूर्यग्रहणको बेला भीष्म, द्रोण, गाधी, गान्धारी आदि जति पनि राजा महाराजा, कुन्तीभोज, विराटनगरबाट राजा विराट पनि जानुभएको थियो। सबै नाता गोता पर्थे, सबै सबैका एक आपसमा सबै नाता गोता पर्थे। मद्र देशका राजा, कुन्ती देशका राजा, अफगानिस्तानका राजा, गान्धार देश भने त्यही हो गान्धारीको। यसरी चाहिँ नि यिनी जति पनि चाहिँ थिए सबै चाहिँ दिल्ली दरबारका र द्वारका दरबारका सबै नाच नाता पर्दथे। सबै राजा महाराजाहरूको राजकीय पाराबाट उच्च स्वागत सम्मान पनि गरियो। जो जस्तो सम्मानको भागीदार थिए ती सबैसँग त्यस्तै किसिमको स्वागत सम्मान यदुवंशीहरूले भगवान श्री कृष्ण बलरामको नेतृत्वमा गरेका छन्। भगवान प्रत्येकसँग जानुभएको छ, सबैलाई चाहिँ अभिवादन टक्राउनु भयो। सम्पूर्ण चाहिँ नि जरासन्ध आदि गरेका राजाहरू पुरुजित, कुन्तीभोज, द्रुपद, दमघोष, विशाल, मिथिलाका जनक राजा, मद्रका मद्राधिपति, युधामन्यु, सुशर्मा, बालिक, जति पनि चाहिँ नि भारतवर्षीय उपमहाद्वीपका राजाहरू थिए ती सबै नातागोता नै पर्थे र ती सबैसँग विधिवत स्वागत सम्मानका कुराहरू चाहिँ भइसकेको अवस्था रह्यो। यसै अवस्थामा शुकदेव स्वामी भन्नुहुन्छ, परस्परमा यस्तै भलाकुसारी भइरहेको थियो, सबैले आपसका दुःख सुखका बेली विस्तार गरिरहेका थिए। भृगुरु वशिष्ठ च्यवनश्च गौतम मेधातिथि देवल देवरात आदि गरेका ऋषिहरू जो जति पनि हुनुहुन्थ्यो, गर्ग वशिष्ठ आदि गरेका सम्पूर्ण ऋषिहरूको चाहिँ नि एउटा महामण्डली चाहिँ नि त्यहाँ चाहिँ नि भगवानको दर्शनको प्रतीक्षामा थियो। विद्वान बुद्धिजीवी ऋषिहरूको दर्शन गर्न जाने बलराम श्रीकृष्णले पिताजीलाई पनि दर्शन गराउने भनेर चाहिँ नि गरन स्नान गर्नुभयो, सन्ध्या गर्नुभयो, पाठ पूजा भए। त्यो भइसकेपछि दान प्रदान गर्ने बेला आयो। अब ऋषिहरूको दर्शन गर्न जाने भनेर त्यहाँबाट प्रस्थान गर्नुभएको छ। ऋषिहरूको शिविरमा भगवान आफै जानुभयो। ऋषिहरू चाहिँ भेट्न आउलान् भन्ने मान्यता राख्नु गृहस्थीले हुँदैन। ऋषिहरू भनेका सबैका चाहिँ नि सम्माननीय व्यक्तित्वहरू, बुद्धिजीवी हुन्, चेतनाका संवाहक हुन्, विश्वलाई मार्गदर्शन गर्ने क्षमता राख्ने, वेदको व्याख्या गर्न सक्ने, प्रत्यक्ष मन्त्रहरू दिव्य मन्त्रहरूलाई आफै देख्ने भएको हुनाले, साक्षात्कार मूर्ति रूपमा देख्ने हुनाले ऋषि बनेको। जति पनि हाम्रा वेद छन्, चार वेद, उपनिषदहरू, यी सबैका मन्त्र दिव्य मन्त्र दिव्य लोकमा छन्। ती दिव्य लोकमा रहेका मन्त्रहरूलाई प्रत्यक्ष साक्षात्कार गरेर लोक कल्याणको लागि हामीलाई ग्रन्थहरूको रूपमा उहाँले यी मन्त्रहरूका राशिहरू चाहिँ नि उपलब्ध गराइदिनु भएको छ। त्यसै कारणले ऋषि भौतिकानां यथा खम्बा भूवायु ज्योतिरङ्गना अहं हि सर्वभूतानां आदि अन्तोन्तरं वै। यसरी सम्पूर्ण प्राणी मात्रको आत्मामा रहनुभएको परमात्मा नारायण श्री कृष्ण अहिले गार्हस्थ्योचित एउटा गृहस्थीले गर्नुपर्ने स्वागत सम्मानको कार्यमा खटेर ऋषिहरूको चाहिँ नि दर्शन गर्न जानुभयो। जब यसरी चाहिँ नि भगवानले दर्शन गर्नुभएको थियो, सम्पूर्ण ऋषिहरू मुनिहरूले चाहिँ नि प्रसन्न भएर चाहिँ नि परम आशीर्वाद दिनुभएको छ। शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ राजा परीक्षित, यसै क्रममा यतापट्टि यो क्रम चलिरहेको छ, उतापट्टि भगवान श्रीकृष्णका श्रीमतीहरू जो 16,108 हुनुहुन्थ्यो, रुक्मिणी आदि गरेका, उहाँहरू चाहिँ नि हस्तिनापुर दरबारका महारानीहरूको साथमा भालाकुसारी गर्दै हुनुहुन्छ, भेटघाट गर्दै हुनुहुन्छ। त्यो भेटघाटको समयमा चाहिँ नि बसेर एक अर्काको चिनाजानी परिचयको क्रम चल्यो। परिचयको क्रममा चाहिँ नि आफ्ना मावला माइतका सबै चाहिँ कुराहरू विस्तार बेली गरिसकेपछि द्रौपदीले सोध्नुभयो, हे महारानी हो, तपाईँहरूलाई म हार्दिक स्वागत गर्छु, सम्मान गर्छु, तपाईँहरू भाग्यमानी हुनुहुन्छ, किनकि भगवान श्रीकृष्णको सेवा गर्ने, प्रत्यक्ष सेवा गर्ने मौका पाउँछ। हेर्नुहोस् न, मैले त त्यो मनमा सम्झेर तडप लिएर बस्ने भन्दा मसँग त अरू केही उपाय छैन। भन्नुहोस् न, तपाईँहरूको बिहा कृष्णसँग कसरी भएको हो? यसरी प्रश्न राख्नुभएको थियो। सबैले आफ्ना चाहिँ नि विवाहका चाहिँ नि बेली विस्तार लगाए। शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ राजा परीक्षित, यस किसिमबाट हे वैदर्भ्यच्युते भद्रे, हे जाम्बवती रुक्मिणी, हे सत्यभामे कालिन्दी, शैव्ये रोहिणी लक्ष्मणे। हे वैदर्भी सत्यभामा, हे जाम्बवती, हे रुक्मिणी, हे कालिन्दी, हे रोहिणी लक्ष्मी, तपाई सबैले आफ्ना विवाहका चाहिँ नि विवरण मलाई बताउनुहोस्, तपाईहरुका माइतीहरूले कसरी तपाईहरुको भगवान कृष्णसँग सम्बन्ध गराइदिनु भयो। रुक्मिणीले भन्नुभयो, मलाई त चाहिँ शिशुपालले चाहिँ नि बिहा गर्न खोजेको थियो हेर त, परन्तु मेरो मनले चाहिँ मानेन। नारदजीसित अलिकता भगवान श्रीकृष्णको बारेमा कथा सुनिदिएँ, त्यो सुन्दा बित्तिकै त मेरो मन त त्यहीँ नै मात्रै गएर अडियो। त्यही भएर मैले चिठी पठाएर कृष्णलाई मैले चाहिँ नि प्रेम पत्र पठाएर अनि कृष्ण आउनुभयो र यसरी बिहा भएको। यस्तै शैब्याले नाग्नीचितीले एकैचोटि चाहिँ नि 7वटा एकदमसँग चाहिँ नि लडाका गोरुहरूलाई चाहिँ नि रावणले सकेन, बाणासुरले सकेन, कसैले नसकेको चाहिँ नि भगवान श्रीकृष्णले एकैचोटि 7वटा गोरुको नाकमा डोरी लगाएर तिनलाई चाहिँ नि काबुमा लिनुभयो। त्यसबाट मेरो विवाह भएको। यस्तै यस्तै सबैले स्वयंवरमा अपहरण गरेर ल्याएका कुरा अथवा चाहिँ नि प्रभावित भएर आफूले विवाह गरेका कुरा, यी सबै जे हुँदाखेरि पनि हामी सबै भगवान कृष्णको सेवा गर्न अत्यन्त चाहिँ नि सौभाग्यशाली हामी छौँ, प्रभुको सेवा गर्न पाएका छौँ। यसरी कसैले पनि कुनै गुनासो त्यहाँ भनेनन्। त्यत्रो उसमा सायद लागेको थियो महारानीलाई, त्यत्रो चाहिँ नि रानीहरू परस्परमा सापत्न भाव अथवा सौताहरूको बिचमा कुनै किसिमको चाहिँ नि यिनको मनमा केही चाहिँ त्यस्तो दुःख छ कि अपुग केही छ कि भए कतैबाट चाहिँ केही कुरा भन्ने पो हुन् कि त्यो रहेछ भने कृष्णलाई भनेर त्यो कुरा सुधार गर्न मद्दत गर्छु भन्नुभएको थियो। कुनै केही गुनासो पाउनु भएन, सब दङ्ग छन् भगवान् कृष्णको पाएर। यसरी भगवान् श्री कृष्णका 16,108 पत्नीहरूले पूर्ण सन्तुष्टको गृहस्थीमा पूर्णता प्राप्त गरेको वर्णन यसमा गरिएको छ। शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ राजा परीक्षित यसै क्रममा उतापट्टि श्रुत्वा पृथा सुबलपुत्र्यत यज्ञसेनी माधव्यथ क्षितिपत्न उता स्वगोप्य कृष्णेखिलात्मनि हरौ प्रणयानुबन्धं सर्वाविशेषमुरलम श्रुकलाकुलाख्या। पानीमा हेरेर माछाका आँखा चाहिँ नि तारो हान्छ जसले उसले मात्रै बिहा गर्छ भन्ने कुरा थियो। कसैले सकेनन् हेर त। तर अर्जुन चाहिँ नि ब्रह्मचारीका रूपमा लुकेर गएका थिए, त्यही पनि त्यहाँ गए, उनले चाहिँ नि तारो हानेको र अनि लिएर गए। अनि म चाहिँ त मेरो बिहा त यसरी भएको। जलमा हेरेर स्थलमा भएको माछाको आँखैमा चाहिँ नि उनले तार मारेका थिए, तिर मारेका थिए। म त्यसरी बिहा गरेको, म पनि सन्तुष्ट छु, मेरो परिवार पनि राम्रो छ, सबै पञ्चपाण्डवहरूको म प्रेम पाएर माया पाएर बसेकी छु, मेरो गृहस्थी। अब अरू भनेका त हेर भाग्यमा लेखेका कुरा हुन्। मेरा पनि हुर्केका छोरा मारिए, मेरा पतिहरूले जिन्दगीभरि सुख पाएनन्, मैले उहाँहरूको चाहिँ नि सेवा गर्न पाएकी छु, मेरो लागि यही सुख हो। त्यस्ता धर्मात्मा इमान्दार वीर पतिहरूको चाहिँ नि सेवा गर्ने मैले जो मौका पाएँ, म पनि सन्तुष्ट छु। हे कृष्णका महारानीहरू हो भनेर द्रौपदीले पनि यसरी आफ्नो सम्पूर्ण वृत्तान्त बताउनु भयो। अब उतापट्टि द्वैपायनो नारदश्च, भगवान श्रीकृष्ण ऋषिहरूको चाहिँ नि त्यो शिविरमा जानुभयो, जहाँ वेदव्यासजी हुनुहुन्थ्यो, नारदजी हुनुहुन्थ्यो, च्यवन हुनुहुन्थ्यो, देवल हुनुहुन्थ्यो, असित हुनुहुन्थ्यो, विश्वामित्र हुनुहुन्थ्यो, शतानन्द, भरद्वाज, गौतम, परशुराम, शिष्यगणका सहित वशिष्ठ ऋषि, गालव ऋषि, भृगु ऋषि, पुलस्त्य ऋषि, कश्यप, अत्रि, मार्कण्डेय, बृहस्पति, द्वैत, त्रित आदि गरेका, अङ्गिरा, अगस्त्य, याज्ञवल्क्य, वामदेव, गर्ग आदि गरेका धेरै ऋषिहरूको यहाँ चाहिँ नि ठुलो समूहको यहाँ नामावली पनि प्रस्तुत गरिएको छ। ती सम्पूर्ण मन्त्रद्रष्टा ऋषिहरू हुनुहुन्थ्यो। भगवान भन्नुहुन्छ उहाँहरूको दर्शन गर्दै, अहो वयं जन्मभृतो लब्धं कार्त्स्न्येन तत्फलं देवानामपि दुष्प्रापं यद्योगेश्वरदर्शनम्।
म ठुलो भाग्यमानी यो मानेमा छु कि हामी सम्पूर्ण यदुवंशी मात्रै होइन, यी भूमण्डल पनि चाहिँ सौभाग्यवती भइन् आज। किनभने देवताहरूले पनि जुन योगेश्वरको योगीहरूको चाहिँ गुरुहरूको दर्शन गर्न तडपिरहन्थे, इन्द्रादि देवताहरूले पनि अनुग्रह प्राप्त गर्न नसक्ने त्यस्ता अपार करुणा वरुणका स्रोत हुनुभएका विद्वान योगी महात्माहरूको आज मैले दर्शन गर्ने सौभाग्य पाएँ। हजुरहरूका चरणको रज शिरमा राख्ने सौभाग्य पाएँ। हजुरको पत्रम पुष्पम फलम तोयम मसँग जे छ मैले श्रद्धा भक्ति अर्पण गर्ने सौभाग्य पाएँ। त्यसकारण आज म आफूलाई जिन्दगीमा पहिलो पटक महान भाग्यशाली सम्झिरहेको छु। ल हेर्नुहोस् यो विनीत भाव, जो सम्पूर्ण विश्व ब्रह्माण्डको नियन्ता हो, उसले चाहिँ नि यसरी चाहिँ नि महात्माहरूको, विद्वानहरूको, बुद्धिजीवीहरूको सम्मान गर्छ। किनकि ती चेतनाका संवाहक हुन्, तिनबाट विश्वको लोकको कल्याण हुन्छ। जो लोक कल्याणकारी कार्य गर्छ त्यो महान हुन्छ। त्यो महान व्यक्ति नै महात्मा हो। महात्मा परमात्माको स्वरूप हो। यसरी महात्माको कृपा नहुँदासम्म परमात्माप्रति हाम्रो जीवन रूपान्तरित हुन मुस्किल छ, सम्भव छैन। त्यसो हुँदा गुरु गोविन्दको जहिले पनि श्रद्धा गर्नुपर्दछ, भक्ति गर्नुपर्दछ, अनुग्रहित हुनुपर्दछ, आशीर्वाद लिन सक्नुपर्छ। न अम्मयानि तीर्थानि न देवा मृत्शिलादय ते पुनन्त्युरुकालेन दर्शनादेव साधव। भगवान श्रीकृष्णले सैद्धान्तिक रूपमा चाहिँ प्रतिपादन गर्नुभयो, स्पष्ट घोषणा नै गर्नुभयो कि ती तीर्थ के तीर्थ, सही वास्तविक तीर्थ त यी जङ्गम तीर्थ हुन्, जसले प्रत्येकको उपरमा अनुग्रह गरेर आफै गएर चाहिँ नि दर्शन दिएर सबैको उद्धार गर्छ। त्यसो त अयोध्या, मथुरामा, काशी, गया, गण्डकी आदि इत्यादिका यी अनन्त महिमा आफ्नो ठाउँमा छन्, परन्तु तीभन्दा पनि अझ महिमाशाली महात्मा हुन्छन्, मार्गदर्शक हुन्छन्, गुरु हुन्छन्। यदि उहाँहरूले मार्गदर्शन गर्नु भएन भने अयोध्या के हो, मक्का के हो, हामीलाई के थाहा हुने भयो? यसरी तीर्थको महानताका साथै गुरुको गुरुत्वको समेत भगवान श्रीकृष्णले त्यो विशाल सार्वजनिक त्यो स्थलमा चाहिँ नि प्रतिपादन गरिदिनु भयो र गुरुहरूको सम्मान गर्नुभयो आफ्ना वाक्य पुष्प अर्पण गरेर, शब्द पुष्पहरू समर्पण गरेर। उहाँ भन्नुहुन्छ तीर्थहरूले स्नान गरेकोलाई मात्रै पवित्र गर्छन् भने गुरुहरूका आशीर्वचनले चाहिँ नि दर्शनादेव श्रवणादेव, महात्माहरूको दर्शन मात्रले अनुग्रह प्राप्त हुन्छ। उहाँका वचन श्रवण गर्नाले मात्रै पनि अनन्त पापका राशिहरू चाहिँ नि विनाश हुनमा मद्दत गर्दछ। नाग्निर्न सूर्यो न च चन्द्र तारका न भूजलं खं शोषणोथ वाङ्मनः उपासिता भेदकृतो हरन्त्यगम विपश्चितो सन्ति मुहूर्त सेवया। अग्निदेवलाई प्रसन्न गर्नलाई सायद लामो समयसम्म हवन गर्नुपर्ने हुन्छ नै, परन्तु बिना छल कपट कुनै महात्माको अगाडि गएर शरण परियो भने तत्काल उहाँले चाहिँ नि उसलाई अनुग्रह गरिदिनुहुन्छ। दर्शनादेव साधव, साधु र सज्जन त्यही हो जसले प्राणी मात्रलाई अनुग्रह गर्दछ। त्यसो हुँदा सन्त महात्मा ऋषि महर्षिहरू अथवा सश्रेष्ठ बुद्धिजीवीहरू उहाँहरूको चाहिँ नि अनुग्रहबाट नै यो विश्व व्यवस्थित हुन्छ, यो विश्व अग्रगतिमा जान्छ। समाज मानव धर्ममा प्रगति पथमा उन्मुख हुँदै जान्छ। मान्छे मान्छे बनेर महात्मा हुन पुग्दछ र परमात्मा प्राप्ति गर्न सक्छ। धर्म, अर्थ, काम, मोक्ष आदि गरेका पुरुषार्थ चतुष्टयको सिँढीलाई क्रमशः उसले पार गर्दै परम पद प्राप्त गर्दछ। यस कारणले गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे यसरी गुरु र गोविन्दको, आज गोविन्द गुरुको महत्त्व वर्णन गरिरहेको छ, किनभने गुरु गोविन्द एक है, त्यसमा कुनै भेद छैन।
नमः।
परन्तु गोविन्दलाई भेटाउने गुरु भएको हुनाले स्वयं गोविन्दले नै गुरुको महत्त्व बताइदिनुहुन्छ। कृष्णचन्द्र भगवानको, पुराण पुरुषोत्तम भगवानको, सत्य सनातन धर्मको। यसरी भगवान श्री कृष्णले कृष्णस्तु भगवान स्वयंको महानता महसुस गराउनु भयो सबैलाई। सबै प्रभुको वचनामृत सुनेर सबै भगवानको यो मिठो बोलीको लोलीमा लोलिए, लोलाए, आनन्दमग्न भए। नारायणको वचनामृतबाट तन्मयता प्राप्त भए, एक आपसमा हराए जस्तो भयो, एक आपसमा बिलाए जस्तो भयो। मानव कुनै जीवात्मा कुनै पानीको एउटा थोपा समुद्रमा गएर समुद्र बनो, कुनै एउटा जीवात्मा परमात्माको त्यो दिव्य ज्योतिपुञ्जमा बनेर आफै दिव्य ज्योतिपुञ्ज बन्यो। अभेद, त्यहाँ कुनै किसिमको ममेराका भेदबाट मुक्त बन्यो त्यहाँको समाज। सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ, निशम्य यस किसिमका कुरा सुनेर भगवान नारायणको प्रार्थना गर्छन् ऋषिहरूले, हे भगवान, हजुरले हामीलाई जो प्रशंसा गर्नुभयो त्यो हजुरको स्वभाव, हजुरको स्वरूप अनुकूल नै हो, परन्तु कहाँ हामी त्यस्तो हौँ प्रभु, हामी त हजुरका दासका दास हौँ, दासानुदासो भविता, हजुरका भक्तको पनि भक्ति गर्न पायौँ भने हामीलाई पुग्छ भन्नुहुन्छ भृगु ऋषि आदि गरेका अहिका ती ऋषिहरू। फेरि त्यो ऋषिको ऋषित्व त्यसैमा छ, जो म ठुलो हौँ जान्ने हौँ भन्यो भने त्यो ऋषि होइन, त्यो महात्मा होइन। कुन काम त्यस्तो छ जुन काम गर्नाले कर्मका बन्धनबाट म मुक्त भएर फेरि यो जन्म मृत्युको संसारमा, संसारको चाहिँ चक्रमा परेर म खाने माखो हुनबाट जोग्यौँ, म खाएर महमै लटपटिएर मर्ने माखो नहुनको लागि, त्यस्तो झिङ्गा नबन्नको लागि कुन त्यस्तो कर्म छ जसले गर्दा कर्मको बन्धन काट्दछ, संसारको चाहिँ नि भवसागर पार गर्न सकिन्छ। के काम गर्नु पर्यो अब मैले, म वृद्ध भइसकेँ, जिन्दगीभरि मेरो झ्यालखानमा बित्यो, न मैले धर्म गर्ने अवसर पाएँ, न मैले कुनै कर्म बुझ्ने अवसर पाएँ, न गुरुहरूको महात्माहरूको सत्सङ्गत गर्ने अवसर पाएँ। हे गुरुदेव, मेरो उपरमा दया गर्नुहोस्, अनुग्रह गर्नुहोस्। भगवान श्रीकृष्णको पिता, भगवान श्रीकृष्णको बुवा वसुदेवले विनय गर्नुहुन्छ गुरुहरूप्रति, केही आध्यात्मिक चेतनाको लवलेश प्राप्त गर्ने अभिलाषा लिएर, आफ्नो अग्रगतिको हार्दिक तीव्र कामना लिएर, सामाजिक अग्रगतिको अभिलाषा लिएर लोक कल्याणकारी यो प्रश्न गरिदिनु भयो। सबै ऋषिहरूको प्रतिनिधित्व गर्दै नारद ऋषि भन्नुहुन्छ, महाराज तपाईँले जो यो सोध्नुभयो, भगवान श्री कृष्णको बुवा तपाईँ साक्षात् नारायणको बुवा भएर पनि तपाईँले जो प्रश्न गर्नुभयो यो गृहस्थीको उचित हो। हामीहरूको महानता महत्ता बढाएर हामीलाई कदर गर्नको लागि तपाईँले प्रश्न गर्नुभयो। महाराज, तपाईँका कर्मबन्धन त जसको छोरा साक्षात् कृष्ण, भगवान कृष्ण छोरा रूपमा जन्मिनु नै तपाईँहरूको भवबन्धनबाट मुक्ति हुनु हो। के चाहियो अरू? के धर्म कर्म गर्नु पर्यो? कहाँ नुहाउनु पर्यो? कहाँ धुनु पर्यो? कहाँ तीर्थ जानु पर्यो? के गाईदान गर्नु? भगवान कृष्णको दर्शनको लागि ती सबै काम गर्नुपर्ने थियो, ती त हजुरका पूर्वजन्ममै भइसकेका। सबै धर्म कर्म पुरा भएर पूर्णता प्राप्त गरेपछि नै हजुरले पूर्ण ब्रह्मको दर्शन गर्नुभएको हो। परन्तु हजुरलाई भएको यस्तो हुन सक्छ कहिलेकाहीँ चाहिँ नि ऐना अलिकता पुछिएन भने राम्रोसँग छर्लङ्ग अनुहार देखिन्न। अब नजिकको तीर्थ हेला भने जस्तै नजिकैमा गङ्गाजी त छन्, परन्तु हामी चाहिँ नि यसो केही गर्नु पर्यो भने तीर्थ जाने भनेर टाढा टाढा पनि कुद्छौँ। त्यसो हुँदा कर्मणा कर्म निराहार, कर्मबाट कर्म काट्नको लागि ब्रह्म दर्शन नै हो महाराज। भगवानको दर्शन जसले साक्षात्कार गर्यो त्यसमा चाहिँ नि हो। हजुरको अब बुढेसकाल भयो, अलिकता आँखामा चाहिँ नि धमिलिएको होला, देख्न सक्नुभएको छैन। त्यही भएर मैले भने भगवान ब्रह्म भनेको कृष्ण नै हो। एते चांस कला पुंसा कृष्णस्तु भगवान स्वयं। यस किसिमबाट आज भोलि भन्दा भन्दै 3 महिनासम्म बिदा हुन सकेनन्, त्यसै तीर्थमा बसेका थिए। त्यसपछि बडो मुस्किलले आखिर बिदा त हुनैपर्छ, विधिको विधान, व्यवहारका कुरा, घर गृहस्थीका कुरा, घर परिवार उता पनि जाने बिचल्ली हेर्दै गर्नु पर्यो। एउटा जिम्मेवार गार्जियनले गार्जियनसिप अभिभावकको त लिइसकेपछि गैर जिम्मेवार त हुनै हुँदैन। सबै त्यहाँबाट चाहिँ बिदाई हुनुभयो। मन मन्दिरमा सबैले एकअर्कालाई चाहिँ नि बसाउनु भयो। यसरी चाहिँ नि झन् भगवान्प्रति सबै अत्यन्त चाहिँ नि प्रगाढ प्रेमको भारी बोकेर आफ्नो घरमा फर्किनुभयो। शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ, राजा परीक्षित,
व्यतिरेकान्वयस्य जाग्रत।
यसै अवस्थामा भगवती के अरे महारानी देवकीले भगवान श्रीकृष्णसँग द्वारका जानुभयो र कता उहाँले सुन्नुभयो कि सन्दीपिनी गुरुले पढ्दाखेरि जब 64 कला नै उहाँले चाहिँ नि सिक्नुभएको थियो, अत्यन्तै सानो समयमा 4 वेद 64 कला श्रीकृष्णले भन्नुभयो, गुरुदेव म के गुरु दक्षिणा चढाउँ भन्दाखेरि, बाबा मलाई केही चाहिन्न, मलाई गुरु दक्षिणा यदि दिनु हो भने तपाईँको भक्ति मेरो मनमा रहोस्। भन्नको मतलब भक्ति भनेको अनुशासित जीवन मेरो रहोस्, मर्यादित जीवन मेरो रहोस्, मैले कसैको अपमान गर्न नपरोस् र म पनि अपमानित नभइकन रहन पाऊँ। भक्ति अनुशासन र मर्यादाको परिपालना गर्ने शक्ति, त्यो भक्ति त्यो मलाई प्राप्त होस् भनेर यही वरदान लिनुभयो र भन्नुभयो। त्यही पनि आमाको केही मनमा छ कि बा, जो आमालाई सोध भनेर भन्नुभएछ। गुरुआमाले त छोराकै रूपमा मान्नुभएको थियो, आफ्नो छोरो समुद्रमा नुहाउँदाखेरि मरेको, त्यसो हुँदा भगवान् कृष्ण र बलराम गएपछि एउटा छोराको ठाउँमा दुईटा छोरा भयो भनेर सम्झिनु भएको थियो, बिदा दिन चाहनुभएको थिएन। त्यही दुःखको कारणले उहाँले भन्नुभयो, कृष्ण यदि तिमी सकेसम्म मेरो काख नछोड, होइन भने कि म आत्महत्या गर्छु कि मेरो छोरा ल्याइदेऊ, यदि तिमी घर जान्छौ भने मेरो छोरा खोजेर ल्याइदेऊ बा, मेरो छोरो हराएको यतिका भयो, नुहाउन गएको सायद चाहिँ समुद्रमा डुब्यो भन्ने सुन्छु, तर मलाई थाहा छैन कहाँ छ, खोजेर ल्याइदेऊ, तिमीले सक्छौ, मेरो आशीर्वाद छ भन्नुभएको थियो। आमा हजुरको आशीर्वाद मलाई प्राप्त छ भने म अवश्य पनि हजुर म चाहिँ नि लिएर आउँछु। यसरी भगवान् त्यहाँबाट जानुभयो र समुद्रबाट रसातलमा गइकन त्यहाँबाट गुरुपुत्रलाई चाहिँ नि जुन अवस्थामा हुनुहुन्थ्यो त्यही अवस्थामा नै लिएर आएर दिनुभयो। त्यसपछि उहाँको पनि भगवान्को स्पर्श र दर्शनबाट आमाको काखमा रहेर चाहिँ त्यसपछि मुक्ति भएको थियो। म त्यस्तो अभागिनी आमा हुँ जसले जन्माउन मात्रै सकेँ, मुख हेर्ने अवसर पाइनँ। मेरो छोरा कस्तो थियो, मेरा सन्तान कस्ता छन् भनेर हेर्छु भन्दा भन्दै पनि हेर्न नपाइकन कालको मुखमा लगेर छोडेकी थिएँ। मलाई ती मेरा सबै छोरा देख्ने मन छ, यदि सक्छौ भने गुरु जसरी गुरुआमाको चाहिँ तिमीले चाहिँ मनोरथ पुरा गरेका थियौ, त्यस्तै मेरो पनि यही चाहना छ, मलाई त्यही थियो भनेर जब भन्नुभएको थियो, त्यो भनेको चाहिँबाट भगवान नारायण श्रीकृष्णले त्यहाँबाट रसातलमा सुतल लोकमा गएर बलि महाराजसँग मरिचीका ती छ भाइ छोराहरू सरस्वतीको साथमा ब्रह्माजी अनुरक्त हुनुभयो भनेर पाएको श्रापको फलस्वरूप अन्तिम तेस्रो जन्म लिनुपर्नेमा यो तेस्रो जन्म वसुदेव देवकीको गर्भबाट लिएका थिए। त्यही श्राप चाहिँ पुरा गर्नलाई त्यहाँबाट चाहिँ नि तिनको मृत्यु भएको थियो। बलिराजाको चाहिँ सुतल लोकबाट सुरक्षित थिए, तिनलाई चाहिँ लिएर आउनुभयो र आमालाई देखाउनु भयो। आमाले दर्शन गरिसकेपछि ती सबै ऋषिहरूले भने, हे आमा, हजुरले अनुग्रहले आज भगवान् कृष्णको दर्शन पायौँ हामीले। अब कृष्णको दर्शन पाएपछि हाम्रो मुक्ति हुने भन्ने पहिलेको श्राप थियो ब्रह्माजीको, अब हाम्रो चाहिँ मुक्ति हुने समय आयो। हजुरको दर्शन अनुग्रहबाट हामी मुक्ति भयौँ, हामी धन्य छौँ भनेर आमा बुवा र चाहिँ नि भगवान् नारायण श्रीकृष्णको परिक्रमा प्रार्थना गरेर तिनीहरू ब्रह्मलोकतर्फ प्रस्थान गरे। भक्तवत्सल भगवानको, मातृवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको। यतापट्टि कृष्णका साथी अर्जुन कृष्णलाई भेट्न भनेर द्वारकामा दर्शन पनि जाने, उत्सव पनि हेर्ने, कृष्णको साथीसँग भेट पनि गर्ने, यसै उद्देश्यले जानुभएको थियो। सुभद्रा विवाह गर्ने बेलाकी भएकी थिइन्। बलरामले सुभद्रालाई आफ्नो शिष्य दुर्योधनका साथमा विवाह गर्ने तयार पार्नुभएको थियो। भगवान् श्रीकृष्णलाई त्यो कुरा चाहिँ त्यति मन पर्दो भएको थिएन, किनभने मेरो बहिनी यस्तो सुशील छ, यस्तो सुशील मेरो बहिनी दुर्योधन जस्तो उग्र स्वभावको साथमा राम्रो जोडी मिल्ने कुरा भएन। बहादुर त छ तर विवेकी छैन। फिजिकल्ली अथवा शारीरिक रूपबाट राम्रो हुनु मात्रै राम्रो होइन, मानसिक रूपबाट जबसम्म राम्रो हुँदैन, बरु शारीरिक रूपबाट कुरूपै छ भने पनि मानसिक राम्रो छ भने त्यो राम्रो हो। भगवान् श्रीकृष्णको यो ठहर थियो। बलरामजीले लेखाइ पढाइ सबै पनि भएको, खानदानी पनि भएको, सबै कुराबाट शारीरिकबाट हेर्दा पनि राम्रो देखिएको, राजाको राजकुमारको रूपमा पनि रहेको दुर्योधन नै ठिक छ भन्ने उहाँलाई लागेको थियो। यसरी दुई भाइको अलिकति परस्परमा चाहिँ नि बहिनी दिने बारेमा चाहिँ नि कृष्णले राम्रो ठहराइसक्नु भएको थिएन। एउटा अलिकता उहाँको ठहर थियो, सोच थियो कि सुभद्राको लागि यदि विश्वमा कुनै चाहिँ नि विवाहको लायक वर छ भने त्यो वर हो मेरै आफ्नो साथी अर्जुन। समस्या थियो अलिकता, के थियो भन्दाखेरि अर्जुनहरू राजकुमार भएर राज गरेर बस्ने अवसर धेरै पछि मात्रै पाएका हुन्, त्यो अवसरबाट वञ्चित थिए। दैवले गर्दाखेरि दुर्भाग्यको शिकार हुन पुगे। आफ्नो बाउको पाएको राज्यबाट अपदस्थ गरिए, वनवासमा भड्किनु पर्यो। यस्तो अवस्थामा अर्जुनलाई कसरी बहिनी दिने? जस्तै भए पनि माइतीको मन हो, माइतीको मन हो। आफ्ना चेलीहरू आफूभन्दा सके हैसियत र औकात अलि माथि भएकोलाई दिनुपर्छ। हाम्रो पुर्खौली बाबुबाजेको त चलनै थियो, छोरी चाहिँ अलि स्तरीय ठाउँमा पुर्याउने, बुहारी चाहिँ नि अलि आफूभन्दा कमजोरका ल्याउने, होइन र? होइन र बाहरूलाई होइन, सुनेको होइन, भोगेकै देखेकै हो,
त्यो त भनेको सुनेको मैले तपाईँहरू मध्येमा।
हामी मध्येमै भएको कुरा हो, हजुरलाई थाहा छ। यसरी आफ्नो चेली कसैले पनि कमजोर ठाउँमा दिन चाहन्न। वर्तमानमा विचार्न यी कुरा छ, गार्जियनहरूले यसरी चेलीहरूप्रतिको दायित्व निर्वाह गर्ने परम्परा भएको हाम्रो पूर्वीय दर्शनमा आधारित समाज हो।
तर पनि हामी आरोपित छौँ आज। यी कुराहरू नबुझ्दाखेरि, यी पुराणहरूका गम्भीर व्यवहारिक पक्षमा नजाँदाखेरि, होइन पूर्वीय दर्शन त नारीहरूलाई चाहिँ दासी बनाउने हो, कसैले भनिदियो त्यो भनिदिएन मात्रै, त्यो भन्न लगाउनको लागि विशाल धनराशि पनि खर्च गरेको छ। त्यसैमा बहकिएका छौँ हामी, अनि भन्दैछौँ, नारा लगाउँदैछौँ, सशक्तिकरण हुनुपर्छ, द्वैध शासनको व्यवस्था आइरहेको छ। एउटा गृहस्थीमा अनायका विनश्यन्ति नश्यन्ति बहुनायका, द्वैध शासन सिर्जना गरेर कहिल्यै पनि सन्तानलाई सुख प्राप्त दिन सक्दैनौँ हामीले। हामी त सुखी हौँला, प्राप्त गरौँला सबै अधिकार, परन्तु सदुपयोग गर्न सक्छौँ कि सक्दैनौँ? पाउनु ठुलो कुरा होइन, बचाउन सक्छौँ कि सक्दैनौँ? सुभद्राको पनि बिहाको कुरो आयो, यहाँ सबै कुरा यसरी चाहिँ नि अन्तर्द्वन्द्व दुई भाइमा रह्यो। बलरामजी अलि महात्मा पाराका पनि मान्छे हुनुहुन्थ्यो, कृष्ण अलि गम्भीर चिन्तन गर्ने, तर बाहिर देख्दाखेरि चाहिँ त्यसलाई चाहिँ नि व्यक्त चाहिँ नि जस्त नगर्ने, दुई भाइमा अन्तर। घरमा बिहाको कुरो चल्यो, बहिनी बढेकी छन्, घरमा छोरी बढेको चिन्ता त हामी सबै छोरीका बाबुआमालाई थाहा छँदैछ नि। घरबाट बाहिर गएपछि भित्र नआउँदासम्मको पिर, बिहा भइसकेपछि पनि के हुने हो, कसो हुने हो, रिझाउन सक्छ कि सक्दिने कि, दुःख पाउने हो कि अर्काको घर। त्यति मात्रै भएन, पछि चाहिँ नि सासु बुहारी मिल्ने हुन् कि नमिल्ने हुन् कि। ल हेर, चेलीप्रतिको हाम्रो छटपटाहट बुटो हुनपर्छ, नत्र हामी के को बाबुआमा के को दाजुभाइ, त्यति भएन भने। यसरी कृष्णले विचार गर्नुभयो, अब त बिहा गर्ने पक्का पक्की हुन लाग्यो। दाइले दुर्योधनलाई दिनुभएको छ, त्योभन्दा ठुलो धनी राजा विश्वमा अरू कोही थिएन त्यति बेला। त्यसो हुँदा त्यस्तो राजकुमार बलियो पनि छ, सबै कुरा छ, बाले हुन्न भन्न सक्नुहुन्न, आमा बुढी हुनुभयो, उहाँलाई के थाहा छैन। त्यसो हुँदाखेरि अरू सबै त अब हाम्रो परिवारले भनेपछि त भगवान् श्रीकृष्णले त्यही उत्सवमा चाहिँ नि अर्जुन आए रे भन्ने थाहा पाउनुभएछ। कहाँबाट के बुद्धि फुर्यो, अर्जुनलाई पनि त्यस्तै केही धुन चढेको रहेछ। जिन्दगीभरि दुःखै पाएका, मौकामा बिहा गर्ने अवसर पनि भएन, कहिले वनवास कहिले गुप्तवास छ नि उनीहरूको पनि समस्या, कहिले झैझगडा दाजुभाइका। एउटा राम्रो वातावरण नभइकन उत्सव हुँदैन घर। विवाह भनेको उत्सव हो, सन्तुलित व्यवस्थित गर्नको लागि सन्तुलित वातावरण चाहिन्छ। अर्जुनले विचार गरे, कतै कृष्णको मनमा के छ थाहा भएन, विचार गर्न जान पर्यो। सुभद्रा त राम्री छन्, यसो हेरे सबैतिर चारैतिर उनलाई मिल्ने राजा रजौटाका छोरीहरू विचार गर्दै जाँदा सुभद्राका बारेमा चाहिँ आमा कुन्तीसित कुरा गरेछन्। आमा कस्तो होला अब बिहा गर्ने भन्नुहुन्छ, अब हाम्रो चलचकर कृष्ण कि बहिनी, कृष्ण त साथी साथी भए, अब बहिनी छे राम्री त राम्री छ होइन र आमा? आमाले हुन्नुभयो त भनिदिनु भयो त सोच त अगाडि बढाउनु भएन नि। मात्र एउटा गार्जियन पञ्चपाण्डवको कुन्ती महारानी। खै बा हेर अब हामी दुःख पाएर बसेका छौँ, अब मेरा माइती अहिले चाहिँ नि सबै रज्जगज्ज पुगेर बसेका छन्, मैले के भन्नु त, मैले तिमीहरूले चाहिँ जानेको छौ, तिमीहरू त साथी साथी पनि त हौ नि भन्नुभएको थियो।
त्यही द्वारकाको चाहिँ नि उत्सव हेर्न भनेर अर्जुन त्यहाँबाट चाहिँ राम हेर्न जाने भन्छौँ नि हामी अर्घाखाँचीतिर, मेला हेर्न, मेला भर्न जाने, राम हेर्न भनेर गएका त जाँदाखेरि आफैले राम देखाउने जस्तो भएछन्। पीताम्बर लगाएका, हातमा चिम्टा, एउटा हातमा त्रिशूल, डमरू पनि साथमा छ, त्रिपुण्ड लगाएछन्, बम अलग बले। यसरी जोगीको रूप लिएर त्यहाँ गए। गइसकेपछि अखाडा जमाए, मान्छेले मुढाहरू जम्मा गरिदिए। ठुलो जोगी आयो, हेर्दाखेरि तेजिलो छ, राम्रो पनि छ। आहा, कता कता चाहिँ नि कसले हल्ला चलाइदिएछ, अर्जुनलाई पनि थाहा छैन त्यो हल्ला कसले हल्ला चलाइदिएछ। त्यो त ठुलो जोगी हो, ज्योतिष पनि जानेको छ, हात पनि हेर्छ, सबै गर्छ। ए मान्छेको धैरो गुरुबा, हाम्रो कस्तो छ के छ, बिहा कहिले हुन्छ, कता हुन्छ, जाहिर लाग्छ कि लाग्दैन, कुरा त यस्तै त भयो होला होइन होइन होइन, कतार जान चुरिया छ कि छैन सम्म त्यहाँ भनेनन् त्यति बेला। यसरी जब चाहिँ मान्छेको भिड लाग्यो, अर्जुनको ठुलो प्रसिद्धि भयो, चारैतिर नाम चल्यो। मेलामा त ठुला जोगी आएर बसिया छन् रे। ओहो, जोगी बाबाको दर्शन गर्न जानु पर्यो, भेटीघाटी थुप्रो लाग्यो। त्यसै क्रममा भगवान श्रीकृष्णको दाजु बलराम जो हुनुहुन्थ्यो, उहाँ पनि असाध्यै सत्सङ्ग प्रिय, जोगीहरूको त नाम सुन्नुभयो कि त्यहाँ पुगिहाल्नुहुन्थ्यो। पुग्ने मात्रै होइन, यसो एक दुई सर्का गाँजा साँजा चाहिँ यसो गर्ने हो भने रमाइलो सबै चल्थ्यो। ठुलो जोगी भएन जानु पर्यो दर्शन गर्न भन्नुभएछ। त्यसरी जब चाहिँ द्वारकाको त्यो उसमा उत्सवमा मेलामा जानुभएको थियो राम हेर्न, गइसकेपछि बलरामजीले राममा रमाउँदा रमाउँदै यति रमाइलो लागेछ कि त्यो जोगीसित गफ गर्दा चिन्नु भएन, भेट्न भएको धेरै भएको थियो, चिन्नु भएन, उहाँ रमाउनु भयो। त्यसमाथि अझ चाहिँ नि शिवबुटीको प्रभाव पनि पर्यो। अनि भन्नुभयो, महाराज जोगीराज, मेरो घर चाहिँ पवित्र पारिदिनु पर्यो। हजुर त होइन बाबु, हेर शिष्य, मेरो यहाँ सबै चेला चपेटा यस्तो ऊ छ, छोड्न मिल्दैन यो अखाडा, म झट्ट अखाडा छोडेर यताउति हुने जोगी होइन, कोही दर्शन गर्न आउने मनलाई यहीँ आयो हुन्छ, त्यो भिडभाडमा त कुरै मिलेन नि। बलरामजीले लगेर जहिले पनि महात्माहरू, बुढापाकाहरू, दुखी गरिब देख्नुभयो भने घरमा लगेर तिनीहरूलाई उचित सम्मान गर्ने, खाना नाना जे हुन्छ सबैले सम्मान गरेर पठाउने बानी जो थियो बलरामजीको, असाध्यै भद्र, असाध्यै दयालु बलरामजी। सङ्कर्षणको यो निमन्त्रणा आज भोलि पर्सि लगातार जब भयो, ल भयो त भयो, जात्रै गरिस्, ल भोलि खानेपिनेको व्यवस्था गर्नु, खानेपिनेको व्यवस्था गर्नु, भोलि म आएँ, ल भोलि बिहानको भान्सा त्यहीँ हुन्छ। भयो। त्यहाँबाट चाहिँ भोलि बिहानै फेरि नुहाइधुवाइ गरी लिन आउनुभयो, ससम्मान लिएर जानुभयो। घरमा सारा कुरा चाहिँ बन्दोबस्त गरियो, वसुदेव देवकी आदि इत्यादि। अनि भन्नुभयो, बलरामजीले नै भन्नुभयो, ए नानी हेर त त्यहाँ अम्खरा पानी सानी छ कि छैन, महात्मालाई यसो ठिक पारिदिएस् है, अम्खरा पानी सानी यसो छै छैन, सबै कुरा ठिक पारिदिनु, घरमा चाहिँ भान्सामा यताउति चाहिँ रेखदेख गरेछ है। घरभित्र भाइतिर यसो चाहिँ बगैँचा फुल फुलेको राम्रो हुन्छ, घर चाहिँ नि चेलीबेटी भएको उजेलो हुन्छ, महात्माहरू भएका बेला घर अँधेरो किन पार्नु पर्यो र? बलरामजीको कुरा त त्यही थियो। हस् दादा, कता कता भित्र मनमा उनको पनि जोगीलाई हात देखाउन पापार हुन्थ्यो, मेरो बिहा कता पूर्व पश्चिम उत्तर दक्षिण हुन्छ कि हुन्न, उमेर पुगेको कुरा त त्यही थियो रहेछ। बलरामजीलाई त थाहा थिएन। जब त्यहाँबाट त्यस्तै कुरा भयो, अनि उनी चाहिँ भान्सामा जाए, गएर खानापिना यताउति गरे।
अनि चुट्न भनेर पानी लिएर सँगसँगै बाहिर गए कि त ल नानीले पानी लिएर गएछ, अरू भान्सा आउँ भने अरू सबै भान्सा गर्न थाले। जोगीलाई लगेर बसाले, है महात्मालाई नानी उता लगेर। वसुदेवको पनि मना, देवकीको पनि थियो होला। त्यही बेला नानीले हात देखाइ भने केही भन्छन् कि जोगीले। त्यतातिर जात्रै धेरै चहल पहल गरेनन् कसैले, चियो चर्चो गरेन। त्यही बेला हातमा के झुरेको रहेछ कुनी उनले यसो हेरेका त अम्खरा बाहिरको बाहिरै, नानी पनि भित्र आउँदिने, दलाना पनि कोही छैन, अर्जुन जोगी पनि सुभद्रा पनि गोविन्द आएन। कृष्णचन्द्र भगवानको घरको धन्दा भ्याउँदा भ्याउँदै दुई घडी बितिसकेछ। द्वारकाको सहर चारैतिर चाहिँ नि सम्पूर्ण चाहिँ गुप्तचरहरूले खोजे, कोही फेला पारेनन्। त्यहाँबाट चाहिँ रथमा चढाएर चाहिँ अर्जुनले कुदाएछन्। कुदाइसकेपछि त द्वारका राज्य कटिसकेको। बलरामजी आत्तिनु हो, ओहो यस्तो धूर्त जोगी कहाँबाट चाहिँ मेरो बहिनी चाहिँ लिएर गयो क्यारे, लौ न कृष्ण उ गर। भगवान् कृष्णले भन्नुभयो, दाइ तपाईँ चाहिँदा नचाहिँदा यिनी गजडीहरूलाई ल्याउनुहुन्छ, जम्मा गर्नुहुन्छ, अब म के गरौँ त, अब जानु सबै खोज्नुहोस्, हजुरले ल्याइस्या त ल्याउनु भएको स्या स्या थियो थिएन थाहा छैन। अब भयो फसाद, भगवान् सङ्कर्षण फसादमा पर्नुभयो। खोज्न भनेर चाहिँ रथ लिएर जानुभएको थियो। दाइ अब लैसकेपछि बहिनी गइसकी, अब जे भए पनि त्यसलाई चाहिँ गाली नगर्नु होला, नपिट्नु होला नि, फेरि आफूले गुरु भनेर मानेर ल्याएको जोगीलाई तपाईँले त फेरि पिट्नु होला र चाहिँ हाम्री बहिनी गइसकी, उसले लैसक्यो, मन एकचोटि जोसित गयो त्यो त्यसैको हुन्छ, पिर गरेर छोडिदिनुहोस् भयो, त्यसलाई त्यही लेखेको रहेछ, बरु खोजेर लिएर आएर बिहा गरेर पठाइदिउँ। यसरी भनिसकेपछि सीमा पार पुगेकालाई भगवान् बलरामजी गएर ससम्मान लिएर आउनुभयो र द्वारकामा यज्ञ लगाइकन सुभद्राको विवाह यसरी भएको हो। हे राजा परीक्षित, यो मैले तिम्रो हजुरआमाको हजुरबुवाको बिहाको कथा मैले तिमीलाई सुनाएँ। अब के सुन्न चाहन्छौ त भनेर जब भन्नुभएको थियो, यसै बेलामा चाहिँ नि अझ एउटा कुरा सुन, म भन्छु तिमीलाई। भगवान् श्रीकृष्णका अत्यन्त प्यारा भक्त जनकपुरका राजा जनक पनि हुनुहुन्थ्यो, जसको नाम थियो बहुलाश्व। सीताका बाउ शिरध्वज त्यही वंशको कृष्ण अवतारको पालाका राजा हुन्। यहाँको धर्म, नेपाली धर्म संस्कृति विश्वमा सबैलाई आकर्षण गर्थ्यो। द्वारकालाई आकर्षण नगर्ने कुरा थिएन। यी धर्म र संस्कृतिका दर्शनका स्रोतहरू मध्येमा जनकपुर दरबार पनि एउटा हो, जहाँ याज्ञवल्क्य ऋषि, वामदेव ऋषि, विश्वामित्र ऋषि जस्ता ऋषिहरूको चाहिँ नि त्यहाँ चाहिँ नि त्यो राजसभामा चाहिँ नि उपस्थित रहन्थ्यो। भगवान नारायण श्रीकृष्ण त्यो सत्सङ्गतको लागि केही विश्राम लिने उद्देश्यले आउनुभएको थियो। यस्तैमा जब जनकपुर आइपुग्नुभयो, दरबारको जनकपुर एरियाभित्र नै अर्का एउटा श्रुतदेव नाम गरेका अकिञ्चन एउटा बाहुन थिए, जोसँग केही पनि थिएन, न खानेकुरा, न लाउने कुरा, न बस्ने घाँस बाँस केही नभएका, परन्तु पूर्ण भगवानप्रति भाव र भक्तिका अथाह समुद्र नै थिए तिनी। त्यस्ता भक्त थिए, समर्पित भक्त थिए। दुवैले भगवानको चाहिँ नि भगवानलाई निम्ता पठाएका थिए। एरिया एउटै पर्यो। अब भगवान कृष्णलाई अप्ठ्यारो पर्यो, पहिले कस कहाँ जाने? राजाले पनि निम्तो गर्नुभएको छ, रङ्कले पनि निम्तो गर्नुभएको छ। उनी वैभवशाली छन्, उनी केही छैन। भगवान कृष्णले विचार गर्नुभयो, म वैभवको लागि या गरिबीको लागि जाने त होइन, म भक्तको भावनाको लागि जाने। यो भावना दुइटैको बराबर छ भनेपछि म एकैचोटि दुइटाकोमा जानुपर्छ। भगवानले दुईटा रूप लिनुभयो, एकैचोटि एउटै मुहूर्तमा दुवैकोमा जब जानुभएको थियो, श्रुतदेव बाहुनले सोचे राजा कहाँ नगई के आउनु होला भन्ने त थियो, परन्तु मेरो भगवान पक्कै आउँछ। श्रुतदेव बाहुन हर्षले गदगद भए, आत्तिए भगवानलाई देख्दा बित्तिकै मेरो प्रभु आयो भनेर लगाएको चाहिँ कछाड पनि हातमा लिएर नाच्न थालेछन्। त्यही कछाड हातमा लिएर यहाँ लेखेको छ धुन्नन बासो ननर्त, लागेको चाहिँ नि कछाड हातमा यसरी चाहिँ उचाल्दै घुमाउँदै नाच्न थाले। मधेसीहरू नाच्दाखेरि सायद त्यस्तै केही हातमा रुमाल सुमाल लिएर नाच्छ, केही थिएन अरू, के लिउन् त उनले हातमा। स्वागत गरे, सम्मान गरे, भक्तवत्सल भगवान शरणागति भए। उतापट्टि राजाले 84 व्यञ्जन राजकीय उसको स्वागत सम्मान गर्नुभयो। राजकीय पाराबाट दुवै सम्मान एकैचोटि ग्रहण गरेर भगवान समदर्शिताको एउटा दृष्टान्त प्रत्यक्ष रूपमा चाहिँ नि हाम्रो इतिहासमा प्रस्तुत गर्नुभएको छ। यस्ता इतिहास विश्वका कुनै समूहका इतिहास पनि सायद दुर्लभ छन्, छैनन्। त्यसकारणले चाहिँ नि पूर्वी हाम्रो चाहिँ नि दर्शन प्रत्येक कुरा जीवन दर्शनसँग सम्बद्ध छ। प्रत्येक कुरा हाम्रा यी पुराणहरूका प्रत्येक कथा व्यक्तिलाई अग्रगतितर्फ रूपान्तरित गर्नको लागि मार्गदर्शकको रूपमा चाहिँ प्रस्तुत भएका छन्। त्यसकारणले चाहिँ नि यसरी समदर्शिताको चाहिँ नि यो पाठ यहाँ प्रस्तुत गरिएको छ। र यस्तै क्रममा शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ कि राजा परीक्षित, अब एक समयको कुरा हो, एक समयको कुरा हो, सनकादि गरेका परीक्षित महाराजले प्रश्न गर्नुहुन्छ, ब्रह्मण्य निर्देशे निर्गुणे गुणवृत्तय कथम चरन्ति श्रुतय। यसरी भगवान समदर्शी हुनुहुन्छ भन्ने कुराको जब प्रसङ्ग आएको थियो, राजा परीक्षितलाई शङ्का उठ्यो मनमा। प्रश्न गर्नुहुन्छ कि हे महाराज, हे गुरुदेव, भगवान यस्तो समदर्शी हो भने यसरी सगुणमा त्यो निर्गुण कसरी आयो? सगुण भनेको त एउटा सीमा, कृष्ण भनेको त चाहिँ नि एउटा कुनै एउटा वसुदेवको छोरा जो यसरी सम्पूर्ण विश्वमा व्यापक जे पनि हुन सक्ने, कसरी त्यस्तो सीमाबद्ध हुन सक्छ र त्यो हुनुमा कारण के हो, किन भयो? अथवा कि चाहिँ नि यो सबै झुट्टा जसरी चाहिँ नि रज्जुमा सर्प जस्तै हामीलाई लागे मात्रै हो, यो व्यवहार केही पनि होइन, व्यापार केही पनि होइन भन्दाखेरि यही प्रश्न एकचोटि भगवान नारायणसँग नारद ऋषिले पनि गर्नुभएको थियो र यही प्रश्न सनकादि गरेका ऋषिहरूले देवाधिदेव महादेवको समक्षमा पनि गरेका थिए र उनीहरूले आपसमै एक श्रोता एक वक्ता ऋषिहरू पूर्ण ज्ञानका खानी अजस्र स्रोत भगवान देवाधिदेवका चाहिँ नि ज्ञानबाट चाहिँ नि आप्लावित भएका हुनाले आफै श्रोता आफै वक्ता, चार भाइ कोही कममा थिएनन्, उनै गुरु उनै जजमान बनेर वेदले के भन्छ त भगवान ईश्वरको बारेमा भन्ने बारेमा चाहिँ नि छलफल गरेका थिए। त्यसै क्रममा वेदले भगवानको बारेमा के कस्तो निरूपण गरेका थिए त्यो कुरा म तिमीलाई भन्छु। भगवान भनेको के हो? जय जया जित जय जगन जङ्गमा वृत्तिमजा मुपनीत मृषा गुणम नै भवन्त मृते प्रभवन्त्यनि निगम गीत गुणार्णवता तव। भन्नुहुन्छ वेदहरूले भगवानलाई जसरी राजाको बिहानी पख राजदरबारमा राजालाई निद्राबाट जगाएर दरबारभित्र राजालाई निद्राबाट जगाएर शयन कक्षबाट उठाउनको लागि एउटा व्यवस्था हुन्छ अरे, बन्दीजन स्तुति गायकहरू। जब निश्चित समयमा राजा उठ्ने बेला भयो भनेपछि त्यहाँ चाहिँ नि जय जय गानका गुणगानका कुरा गर्नलाई एउटा विशेष नियुक्ति गरिएको हुन्छ। विशेष कलात्मक तरिकाबाट राजाको प्रशंसा गर्ने व्यक्तिहरू हुन्छन्।
त्यस्तै राजाका प्रशंसकहरूले जस्तै वेदहरूले पनि वेदमा जति पनि मन्त्र छन् के हुन् त भनेर भन्दाखेरि त्यही ईश्वरको प्रशंसा गरेका कुरा छन्। त्यहाँ के भनिएको छ त त्यहाँ भन्दाखेरि जो विश्वको निर्माण गर्नमा एकबाट अनेक हुन्छु भन्ने परिकल्पनाको मायाको आवरणमा आबद्ध भएर विराट रूप लिएको छ। हे भगवान, त त्यही विराटको स्रोत बीज पनि त आफै नै होस्। त्यसो हुँदा भगवानको महिमाले सम्पूर्ण हामी विश्व महिमान्वित भएको छ, परन्तु सबैमा चाहिँ भगवान बीज रूपमा रहेको छ। विश्व भगवान होइन, परन्तु भगवान विश्व हो।
नारायण
यसरी वेदले निराकारबाट साकार जगत रहेको छ। भगवानको त्यसमा चाहिँ नि प्रवेश हुनुको कारणले विराट पनि भगवान, निराकार पनि भगवान।
कमण्डलं
बृहदुपलब्धमे तदवयन्त्यवशे सतया यतौदयास्तमयो विकृतेर्मृदिवा विकृता अतरिशयो दधु त्वयि मनोवचनाचरितं कथम यथा भवन्ति भुवि दत्तपदा निनृणाम। यो विराट जो उपलब्धिको रूपमा जो देखिएको छ विश्व, यो विश्वको जो विराट स्वरूप छ त्यो एउटा व्यवहारिक सत्य मात्रै हो, व्यापारिक सत्य मात्रै हो। यथार्थमा रज्जु सर्प जस्तै पनि हो। सर्पको परिकल्पना गरेको अवस्थामा अँध्यारोमा डोरी देखियो भने पनि सर्पको भानबाट मान्छे आत्तिन्छ। उज्यालो हेर्दाखेरि त्यो रस्सी हुन्छ, डोरी हुन्छ। त्यस कारणले चाहिँ नि त्यो चाहिँ नि डर चाहिँ नि फेरि हराएर जान्छ। अथवा यस्तो पनि भन्नुहोस् कि यो विश्व कस्तो यस्तो पनि हो, जस्तो चाहिँ नि एउटा तौलाभरि पानी राखौँ, पोखरीमा पानी राखौँ, पानी भरिएको पोखरी, ताउलो अम्खरी, सानो नानी छ, आकाशमा जुन लागेको छ, टकटकी लागेको जुन पोखरीमा उसले देख्छ। उसले चन्द्रमा गोलो भकुन्डो जे भन्ला, आमा त चाहिँ मलाई भकुन्डो ल्याइदिनुहोस् न, अथवा त्यो गोलो ल्याइदिनुहोस् न, त्यो रोटी ल्याइदिनुहोस्, जे भन्ला उसले केही भन्छ, त्यो साँच्चैको हो भनेर भन्छ। परन्तु आमालाई चाहिँ नि त थाहा छ यो हातमा आउने चिज होइन, यो सक्कली चिज होइन, त्यो माथि छ। बाबु चन्द्रमा त उहाँ माथि छ, हेर त ऊ त्यो हो। त्यसले अझ पनि बुझ्दैन। आमाले गएर त्यहाँ हात चलाइदिन्छन्, हल्लिन्छ पानी, एउटा चन्द्रमा हजारौँ हुन्छन्, कति धेरै रहेछन् भकुन्डा, एउटा त ल्याइदिनुहोस् भन्छ, झन् रुन्छ। परन्तु जब ऊ अलि जान्ने हुन्छ, वास्तवमा आमाले भनेको आकाशको चन्द्रमा नै साँचो रहेछ, त्यो त उसको छाया पो रहेछ त। त्यही नै माया हो, त्यही नै सत्य हो, त्यही नै यथार्थ हो। यसरी पृथ्वी, जल, आकाश, वायु आदि इत्यादि अहङ्कारका परिकल्पित सत्य रज तम गुणका चाहिँ नि उपलब्धि तिनीहरूका सम्मिश्रण हुन्, जो ती आफैमा चाहिँ नि असत्य हुन्, परिकल्पित हुन्। भगवान्ले एकबाट अनेक हुन्छु भन्यो, एउटा मायाको चाहिँ संसार, एउटा सपना देखन्दा नि त सत्य हो। सुतेको छ, अर्धचेतनामा छ, सपना देखिरहेको छ। कोही त्यो राजा पनि भएको हुनसक्छ, कोही चाहिँ दुःख पनि पाएको हुनसक्छ, त्यो रोएको पनि हुनसक्छ, कोही उडेर पनि कतै गइरहेको हुन्छ, कोही चाहिँ नि खोला तर्न नसकेर दुःखले एकदम दुःख मानिरहेको पनि हुन्छ। जे पनि हामीले देख्छौँ, सबैले सपना नदेख्ने कोही पनि छैन, सानातिना सपना प्राय देखिन्छ, परन्तु देख्दासम्म ती साँच्चै नै हुन्। जब देखेर जागियो, जाग्दा बित्तिकै न खोलो छ न आफ्ना उडेका छन्, आखिरी त्यही ओछ्यान छ।
सपना साँचो होइन। त्यसो हुँदा हामी देख्ने मान्छे पनि त्यस्तै हो। दुई दिनको रामछाया, यो घामछाया, बसका यात्री सबैसित चाहिँ नि बाउ छोरा आमा नाति आदि इत्यादि के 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 यो साँच्चै हो भनेका छौँ, यो साँच्चै हो भनेका छौँ। हुन चाहिँ बसमा बसन्दा नि सबैसित कसैले सिट छोडिदियो भने माया पनि लाग्यो, कसैले धक्कामुक्की गर्यो भने एक्सक्युज पनि भनिदियो होला, होइन? त्यहाँ चाहिँ नि मेलजुल पनि भयो, झैझगडा पनि हुन्छ कहिलेकाहीँ, होइन? त्यहाँबाट उठ्दा बित्तिकै उसको स्टेसनमा ऊ गयो ऊ गयो, आखिरी त्यो नातो गोतो जसरी केही सानो थोरै समयको हो, त्यसरी नै थोरै समयको त्यो सपना पनि थोरै समयलाई साँचो, त्यसपछि हुँदैन। यसरी हे भगवान, यो
नारायण ऋषि
शरीर
यादरेणोच्चैर्
सतरज तम आदि गरेका गुणहरूको मोहजाल मायाजाल त्यसले जेलिएको एउटा व्यवहारिक सत्य चाहिँ पक्कै हो, परन्तु तात्विक रूपबाट यथार्थ भने आत्मा नै हो, परमात्मा नै हो। त्यसो हुँदा जड वस्तुभन्दा चैतन्य शक्ति अनन्त महिमाले युक्त हुन्छ र त्यो चेतनाको पुञ्ज यदि केही छ भने त्यो ईश्वर हो। त्यो कस्तो छ भनेर त्यसको आकार र त्यसको प्रकार, त्यसको रूप र त्यसको रङ अथवा त्यसको यथार्थ हामी वेदले पनि हजुरको हामीले पत्ता लगाउन सकेका छैनौँ प्रभु भनेर यसरी वेदले आफूलाई
बन्धन्ति वै तनुभूता
ईश्वर चिन्हमा असमर्थता व्यक्त गरेर प्रार्थना गर्छन्। जसरी चाहिँ नि राजाका बन्दीजनहरूले राजालाई चाहिँ नि आफूलाई निरीह रूपमा प्रस्तुत गरेर राजाको गुणगान गर्छन् भन्ने जस्ता कुराबाट
तनोर्यथेदं पुनर्ग्रसति सर्व
यो भगवानको अन्तिम सत्य तथ्यको बारेमा वर्णन गर्दै जब गर्नुभएको थियो, राजा परीक्षित सोध्नुहुन्छ, देवासुर मनुष्येषु ये भजन्ति अशिवं शिवं प्रायस्ते धनिनो भोजा न तु लक्ष्म्या पतिं हरिम।
तस्यादिति चरे शिपिरं यस्तं न कर्म शिवं पवित्रो
होइन, देवता असुरमा राक्षसमा मान्छे अथवा जसले पनि हुन्छन्,
त्रिपुरार्धदृष्टा कालस्य ते
भगवान शिवजीलाई चाहिँ नि जसले भजन गर्छ त्यो चाहिँ अलि धन वैभवले पनि हुन्छ, परन्तु विष्णुका भक्त अलि गरिब जस्ता देखिन्छन् नि, यो कारण के हो सोधेछ।
तत्रैव मूलं अर्थं
सुखदेव स्वामी भन्नुहुन्छ कि ए
माया स्थितिलयो जय
महाराज, भगवान शिव भोलेनाथ पनि हो।
भ्रान्ते नान्ये
स्वश्रेयसम शिवम भद्रम कल्याणम मङ्गलम। भगवान जसरी भक्तको चाहना पुरा गर्न सक्नुहुन्छ त्यसरी नै छिट्टै उसलाई समाप्त पार्ने पनि काम गर्नुहुन्छ। ऊ ट्र्याक आउट भयो भने त्यो समाप्त भयो, त्यो सम्झे हुन्छ। ऊ यदि चाहिँ नि आफ्नो चाहिँ नि सन्मार्गमा छ भने त्यो पूर्णता पनि प्राप्त हुन्छ। अथवा केही कसैले गरेको छ, गरेको फल दिने महान शक्तिको एउटा दायित्वभित्र पर्छ। जसले जे रोपो त्यसले त्यो पाउने कुरा हुन्छ। भगवन्तु नारायणको चाहिँ त्यो होइन। नारायणको भक्ति गर्नु भनेको तीव्र वैराग्य धारण गरेर श्री सम्पत्तिबाट विरक्तिएर
यदर्शनं निगमसमुह्यन्ति
क्रमैसित चाहिँ नि ईश्वरको दर्शन गर्नु हो।
तं सर्वपाप विषयप्रतिरूपशीलं
त्यसले गर्दाखेरि व्यवहारमा व्यापारमा नाफाघाटाको कामदेखि लिएर परमपद प्राप्त गर्नको निमित्त पनि भगवान शङ्करजी शिव सबैको कल्याण गर्न चाहनुहुन्छ, सक्नुहुन्छ। नारायण चाहिँ नि सकभर चाहिँ नि संसारबाट वैराग्य जगाएर चाहिँ समाजलाई चाहिँ नि मुक्तिको बाटो मार्गतर्फ बढी अग्रसर गर्न चाहनुहुन्छ। त्यसो हुँदा धन सम्पत्ति भएपछि मान्छे मात्तिन्छन् भनेर नारायणले भक्तहरूलाई चाहिँ नि सकभर चाहिँ नि ऐश्वर्यमा भन्दा अनुशासनमा बढी राख्ने कार्य गर्नुहुन्छ।
यसैको एउटा चाहिँ नि यहाँ उदाहरण दिएको छ, एक समयको कुरा हो। यो किन पनि यहाँ लेखिएको हुनुपर्छ भने सबैको आफ्नो आफ्नो चाहिँ नि सोच हुन्छ। यो वैष्णव ग्रन्थ हो, यो सत्व गुण प्रधान ग्रन्थ, त्यसकारणले भगवान विष्णु नै यसको इष्टदेवता, प्रमुख व्यक्तित्व हुनुहुन्छ, केन्द्र हुनुहुन्छ, कृष्ण हुनुहुन्छ। शिव पुराणलाई जसरी शिवको महिमा वर्णन गर्छ, यसले आफ्नो भगवान विष्णुको चाहिँ महिमा वर्णन गर्नुपर्ने भएको हुनाले पनि विष्णुलाई प्राधान्यता दिनको लागि, प्रमुख स्थानमा राख्नको लागि एउटा कथा यहाँ प्रस्तुत गरिएको छ। त्यो हो एक समयको कुरा। ब्रह्मा विष्णु महेश्वर यी तिनवटा शक्ति बराबर, सत्व रज तमोगुण सबै बराबर। यिनमा व्यवहारिक दृष्टिले को चाहिँ ठुलो, ठुलो र सानो भनेको त व्यवहारको दृष्टि हो। भन्दाखेरि के देखियो भनेर भन्दाखेरि सबैले ठहर के गरे भने पारमार्थिक दृष्टिले यी तिनवटा एउटै हुन्। त्यो भनेको सबैको लोक कल्याण गर्ने तत्त्व शिव नै हो, व्यापक त्यही हुँदा विष्णु हो। त्यही चाहिँ नि सृजनात्मक रूपमा जाँदाखेरि, रचनात्मक व्यापारिक रूपमा जाँदा ब्रह्मा हो। परन्तु व्यावहारिक रूपमा कुन चाहिँ ठुलो हो त भनेर भन्दाखेरि व्यावहारिक रूपमा एउटा नियन्त्रक हो, एउटा सर्जक हो। त्यो जन्माउने र नियन्त्रण गर्ने भन्दा व्यवस्थापन गर्ने ठुलो हुन्छ। त्यस कारणले ब्रह्मा सर्जक हुन्, शिवजी चाहिँ नि अनुशासक हुन्, प्रशासक हुन्, तर विष्णु चाहिँ नि व्यवस्थापक हुन्। प्रशासक र व्यवस्थापक उस्तै उस्तै देखिन्छ। हाम्रा कार्यालयहरूमा प्रशासन प्रमुखलाई व्यवस्थापक पनि कतै भनिन्छ, प्रशासकलाई प्रमुखलाई, तर त्यो होइन। व्यवस्थापक भनेको प्रशासकको निर्देशनमा त्यसलाई व्यवस्था मिलाउने व्यवस्थापक हो। यसरी चाहिँ त्यो हेरेर जाँच गर्न पर्यो विचार गरे। भृगु वशिष्ठ आदि गरेका सम्पूर्ण ऋषिहरू त्यहाँ सबैले छलफल गरेका थिए। सबैले ठहराए। भृगु साह्रै रिसा पनि, अलिक कडा स्वभावका पनि, कसैसित नदब्ने स्वाभिमानी ऋषि र सबभन्दा बुढा पनि। ल हजुर नै यस कामलाई चाहिँ अब ब्रह्मा विष्णु महेश्वरको जाँच गर्न हामीले त आँट गर्न सकेनौँ, हजुर सकिन्छ भने हजुरले ल जाउँ त जाउँ, ल हामीले कुरो उठाइहाल्यौँ, उठाएको कुरा चाहिँ गर्नुपर्छ। त्यहाँबाट जानुभयो सिधै। गइसकेपछि चाहिँ नि सिधै आफ्ना बाउ ब्रह्मा कहाँ जानुभयो, ब्रह्माका छोरा भृगु नमस्ते प्रणाम गरिदिने ढोकभेट हुन्थ्यो, त्यो केही नगरिकन ठाडठाडै गएर कुरा गरेछन्। ब्रह्माजीलाई रिस उठ्यो, लौ बा रिसायो भएर भन्ने भयो। त्यहाँबाट फर्केर आए। फर्केर आएर शिवजीसँग पनि त्यस्तै अभिवादन प्रमाण शील स्वभाव शील केही पनि प्रदर्शन नगरिकन रुखो वचन के के बोलेका थिए। शिवजीलाई रिस उठ्यो, त्रिशूलको प्रहार गरेर अनुशासन र मर्यादाको नियन्त्रक म हुँ बुझिस् भनेर भन्नुभएको थियो। त्यहाँबाट पनि भागे। लक्ष्मीले पाउ दबाएर सुतिरहेका, ए म जोगी आउँदाखेरि पनि स्वास्नीका कहाँ खुट्टा मिलाएर बिछ्याएर सुत्ने, पख्तलाई धनी भए अथवा सबै पुग्दार भए भनेर यसो गर्ने, बिचरा घरभित्र अब के के हुन्छ हुन्छ नि, अब जोगीको त्यसरी सिधै घर छिर्छ भन्ने कला भयो त सधैँ कोही जान्न चाहिँ आफ्नो आफ्नो ओछेन। एक लात्ती उठाएछन् र छातीमा हिर्काएछन् भृगु ऋषिले। भगवान् कृष्ण जुरुक्क उठ्नुभयो र ओहो गुरुदेव तपाईँको खुट्टो कति दुख्यो होला, छातीमा त हाड छन् नि मेरा पनि। यसरी चाहिँ उनले हिर्काएका थिए कि यहाँ पुरै घाउ भएको थियो, त्यो नै भृगु लान्छन् भनेर गहनाको रूपमा भगवान्ले बाहुनले टेकेको प्रसाद भनेर त्यो घाउ कहिल्यै निको नपारिकन राख्नु भएको छ, अहिले पनि छ। उल्टो उठेर रिसाउन त कहीँ जोस्, अरूसँग त कुरा मात्रै वार्तामा मात्रै रिसाएका थिए विष्णुले। यसरी सत्व गुण चाहिँ नि शान्तमय हुन्छ, भलै त्यसबाट सिर्जना कम होला, अनुशासनमा चाहिँ नि राख्न नसक्ला, परन्तु शान्त हुन्छ। शान्तलाई कसैले टेर्दैन, परन्तुमा चाहिँ नि त्यसबाट कल्याण हुन्छ पनि भनेर यसरी व्यवहार र व्यापारमा चाहिँ नि विष्णुको महत्त्व र परमार्थ र परमात्मा चाहिँ नि शिवको महत्त्व बढी। भगवान रजोगुणी ब्रह्मा त सत्व र रजको दुइटैको मिश्रण हो, कल्याण र अनुशासनको मिश्रणबाट सिर्जना सर्जक ब्रह्मा बनेका हुन्। यसरी चाहिँ नि एउटा मिश्रित स्वभाव, एउटा चाहिँ नि उग्र स्वभाव र एउटा शान्त स्वभावका यी त्रिदेवहरूबाट नै विश्व ब्रह्माण्ड रहेको छ भन्ने प्रमाण यो अध्यायमा भएको छ। र यसै उसमा चाहिँ नि वृकासुरबाट चाहिँ नि भगवानको शङ्करजीको चाहिँ नि संरक्षण भएको कुरा अस्ति हामीले सुनिसकेका छौँ। अब भन्नुहुन्छ शुकदेव स्वामी, ए राजा परीक्षित, यसरी द्वारकाको समग्र व्यवस्थापनमा भगवान नारायण रहनुभयो। अब भगवान नारायणको पनि जीवनको आयुर्दा अन्तिम अवस्थातिर गइरहेको छ र त्यसै क्रममा एक दिन अर्जुन आफ्नो ससुराली जाने विचार गर्नुभएछ। ती सबै हुँदाहुँदै पनि अर्जुनमा अलिकता म महाभारतको युद्ध जितेको हुँ भन्ने एउटा सानो लेसभित्र थियो। भगवान श्रीकृष्णलाई त्यो कुरा मन परेको थिएन। फलेको झुक्नुपर्छ, परन्तु अर्जुनमा त्यो अलिकता लेस बाँकी रह्यो। मेरा भक्त हुन्, यिनबाट त्यो लेस मैले हटाउँछु भन्नुभयो। एउटा ब्राह्मण रहेछन्, तिनका चाहिँ नि बालक जन्मिँदै ती बालकहरू चाहिँ नि मर्दै गर्दा रहेछन्। द्वारकामा यो घटना पहिलो पटक थियो। द्वारकामा कोही दुखी थिएन, द्वारकामा कोही चाहिँ नि गरिब थिएन, अपुग कसैलाई केही थिएन, कसैको घरमा कल झगडा हुन्न थियो। कृष्णको व्यवस्थापकत्वमा यद्यपि राजा कृष्ण थिएनन्, राजा कृष्णका मावली उग्रसेन नै थिए, बुढा राजा थिए, परन्तु निर्देशक बन्नुभन्दा नीतिज्ञ बन्नु ठुलो कुरो हुन्छ। नीति निर्माण गर्ने कृष्णको कला थियो। नीति व्यवस्थापनका नीतिहरू, कानुनहरू, आचार संहिताहरू सब नारायणबाट निर्देशित हुन्थे। त्यसको कार्यान्वयन मात्रै राजाले उग्रसेनले गर्थे। त्यसरी दिव्य रथ नचढिकन जान सक्ने थिएन। यो ब्रह्माण्डभन्दा बाहिरको ब्रह्माण्डमा त्यो रथ लिएर गएर भगवान सङ्कर्षणको दिव्य दर्शन गरेर अनि त्यहाँबाट चाहिँ नि जब बिन्ती गर्नुभएको थियो, भगवान सङ्कर्षणले भन्नुभयो, प्रभु हजुरको दर्शन गर्नको लागि अर्जुनलाई बुद्धिभ्रष्ट गरेर मैले चाहिँ नि यी ब्राह्मणका छोराहरू यहाँ ल्याउने काम गरेको हुँ। आज हजुरको दर्शन प्राप्त गरेँ, म कृतार्थ भएँ। अब हजुरले पृथ्वी तल छोड्ने बेला भएको हुनाले अन्तिम समयमा प्रभुको दर्शन गरौँ भनेर त्यो महाशक्तिले भगवान श्रीकृष्णको महिमा अझ उत्कर्षमा पुर्याइदियो। अर्जुन दङ्ग परे, ओहो मैले मात्रै कृष्णलाई आजीवन सङ्गत गरेँ, नचिनेको अन्तिम सत्यको रूपमा रहेको परम सत्यले पनि कृष्णलाई चाहिँ नि यति ठुलो सम्मान गर्दो रहेछ, भगवान कृष्ण नै हुनुहुँदो रहेछ। त्यसो हुँदा श्रीमद् भागवतले भनेको यो सिद्धान्त, एते चांस कला पुंसा कृष्णस्तु भगवान स्वयं, यी सम्पूर्णहरू जो हुन् सब भगवानका रूप त हुन्, परन्तु अंश रूप हुन् र पूर्ण ब्रह्म जो हो त्यो कृष्ण नै हो। कृष्णले आकर्षण गर्छ विश्वलाई, कृष्णको आकर्षण शक्तिबाट यो विश्व सन्तुलित भएर रहेको छ। बोल्नुहोस् श्री कृष्णचन्द्र भगवानको, पुराण पुरुषोत्तम भगवानको। यसरी यस अध्यायको अन्त्यमा भगवानले चाहिँ नि लीला विहार गरेर द्वारकामा सबै कुराको नपुग कोही केही पनि थिएन भन्ने कुरा र भगवान श्रीकृष्णको उग्रसेन महाराजका एक नील त फौज मात्रै थिए रे, एक नील फौज थिए। 88,000 यदुवंशीका राजकुमार पढाउने मास्टरहरू, गुरुहरू मात्रै थिए। बोर्डिङका मास्टर त्यो पनि, गुरुकुलका मास्टर गुरुहरू 88,000, 88 लाख हजार, 88 लाख। यसरी यस्तो वैभव सम्पन्न द्वारकाको अन्तिममा परस्परको विद्वेषबाट विनाश हुन्छ र त्यहाँका रानीहरूले वैभवशाली प्रक्रियाबाट नै भगवानलाई आत्मसात गरेर चाहिँ तिनीहरूले पनि मुक्ति गति पाएका छन् भन्ने सम्मको कुराले युक्त भएको यो दशम स्कन्ध यथामति यहाँहरू समक्ष वर्णन गरियो। यसबाट हामी सबैलाई परमपद प्राप्त गर्नको लागि, सन्मार्गमा अग्रगति बढाउनको लागि, अनुशासन र मर्यादामा रहेर आत्माको उन्नति गर्नको लागि भगवानले सन्मति प्रदान गर्नुहोस्। यही शुभेच्छाका साथमा दशम स्कन्ध पुरा हुन्छ। आरती गरौँ, सानो कीर्तन गरौँ अनि हामी एकादश स्कन्धमा लागौँ। श्री कृष्णचन्द्र भगवानको, पुराण पुरुषोत्तम भगवानको, सत्य सनातन धर्मको। ओम चन्द्रादित्यौ च धरणी विद्युदग्नि तथैव च त्वमेव सर्वज्योतिंसि तेन नीराजयाम्यहं। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे राम हरे राम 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 हरे हरे कृष्ण। एकछिन सबैले गाउँ।
कृष्ण कृष्ण
हरे राम हरे राम राम राम
हरे हरे, हरे कृष्ण हरे कृष्ण कृष्ण कृष्ण
मधुरा। हरे हरे राम हरे राम
राम राम हरे हरे,
हरे कृष्ण हरे कृष्ण
कृष्ण कृष्ण हरे हरे,
हरे राम हरे राम राम
राम हरे हरे,
हरे कृष्ण हरे कृष्ण
कृष्ण कृष्ण
हरे राम हरे राम
राम राम हरे हरे,
हरे कृष्ण हरे कृष्ण कृष्ण
कृष्ण
हरे राम हरे राम राम
राम हरे
हरे कृष्ण हरे कृष्ण
कृष्ण कृष्ण हरे
हरे राम हरे राम राम
राम हरे
नाचौँ। हरे कृष्ण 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 हरे राम हरे राम राम राम
हरे
हरे कृष्ण हरे कृष्ण
कृष्ण कृष्ण हरे
हरे राम हरे राम राम
राम हरे हरे,
हरे कृष्ण हरे कृष्ण कृष्ण
कृष्ण हरे हरे,
हरे राम हरे राम राम
राम हरे हरे,
हरे कृष्ण हरे कृष्ण कृष्ण कृष्ण
हरे हरे,
हरे राम हरे राम राम राम
हरे हरे,
हरे कृष्ण हरे कृष्ण कृष्ण कृष्ण
हरे हरे,
हरे राम हरे राम
राम राम हरे हरे,
हरे कृष्ण हरे कृष्ण कृष्ण
कृष्ण हरे हरे,
हरे राम हरे राम राम राम
हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण
हरे कृष्ण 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 हरे राम हरे राम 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 हरे कृष्ण हरे कृष्ण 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 हरे राम हरे राम राम
हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे राम हरे राम
राम राम हरे हरे,
हरे कृष्ण हरे कृष्ण
कृष्ण कृष्ण हरे हरे,
हरे राम हरे राम
राम राम हरे हरे,
हरे कृष्ण हरे कृष्ण कृष्ण
कृष्ण हरे हरे,
हरे राम हरे राम राम
राम।
हरे कृष्ण
कृष्ण कृष्ण
कृष्णचन्द्र भगवानको, पुराण पुरुषोत्तम भगवानको, सत्य सनातन धर्मको, नेपाल जननीको,